हेलो साथीहरू, गुड मर्निङ। अनि सबैजनालाई झर्ले। अनि झर्ले भनेको चाहिँ के हो भने हामीहरूको मगर भाषादेखि चाहिँ झर्ले भन्छ। अनि आज चाहिँ बिहान बिहानै पानी आइरहेछ, पानी आएर चाहिँ रोकेको छ। बाउले चाहिँ पानी बसाइदिनु भएको रहेछ। बिहान बिहानै पानी आउँछ, फेरि त्यहाँबाट कति 10-11 बजीदेखि चाहिँ यति बेसी घाम लाग्छ साथीहरू, यति बेसी यहाँ टुप्पीमा लाग्ने गरेर घाम लाग्छ, यति बेसी गरम हुन्छ, भित्र बस्नै सक्दैन। र अब म चाहिँ सुँगुरलाई दाना दिन्छु। ठुलो सुँगुर त छैन, सानो सुँगुर मात्रै छ। ठुलो सुँगुर त लैजानु भयो। अनि अब सानो सुँगुरलाई दाना दिन्छु। के भन्छ अरे, भाँडाहरू खात्राङ खुत्रुङ गरेको सुने कि कराइहाल्छ। अघिसम्म यति बेसी कराएको थिएन। मैले यो त्यसको छेउबाट यो र अनि त्यो बाल्टिङहरू लिएर आएँ नि त, त्यहाँदेखि यति बेसी कराउँदैछ, यति बेसी कराउँदैछ, माको खतरा छ यो। अरूलाई त बिहान एक खेप, 12 बजी खेप, बेलुका खेप, तिन खेप हुन्छ, यसले त चार खेप पाँच खेप खान्छ दाना। फेरि दाना दियो भने भात मात्रै मिसाएर दिनुपर्छ नि त। यहाँ भात छ कि छैन? भातहरू मिसाएर दियो भने खाँदै खाँदैन, भात दिने आदत भएर। यसको पुरा यहाँ चाहिँ दाना छ। ठुलो सुँगुर भएको भए त दुई दिन एक दिन एक दिनमा दाना काट्नु जानु पर्थ्यो, पकाउनु पर्थ्यो। अहिले ठुलो सुँगुर पनि छैन नि त, र दाना पनि बेसी काट्नु पर्दैन। यसले चाहिँ दाना खाएको हेर्न सक्नुहुन्छ, कस्तो छनौटे छ, पुरा खुट्टा घुसाएर पो दाना खाँदो रहेछ। पुरा ठुलो उयो ठुलो गमला भएर नि त, सानो गमलामा त अस्ति त नघुसाइकन खान्थ्यो, अहिले त पुरा खुट्टा घुसाएर खाने भएछ। निकालिदिएको नि। यो कुखुराहरू चाहिँ पुरा भात खानु आउँछ। पानी पर्यो सिमसिम। तेरो भात चाहिँ पाक्यो। अब चाहिँ म चाहिँ सब्जी बनाउँछु। सब्जी त बनाउँदिनँ, हिजोकै सब्जी थुप्रै उब्रेको छ नि त, अनि त्यही हो यो के भन्छ अरे तताइदिन्छु। यहाँ कराई बसाइदिएँ, त्यही तताइदिन्छु म चाहिँ। मिठो लागेको थियो सब्जी, के भन्छ अरे फर्सी पनि कति मजाले पाकेको थियो नि त, त्यही भएर मिठो थियो, त्यही भएर फ्याँकिनँ मैले, बिहान पनि त्यही खान्छु भनेर राखेँ मैले चाहिँ। यो तताइदिएँ, अलिकति पानी थपिदिएको नि त, जो डढ्छ भनेर। अब सब्जी पाकेपछि बहिनीलाई भात दिन्छु। बहिनी स्कुल जा भनेको, खोइ साथीहरू जान्छ कि जाँदैन, फेरि दूर छ नि त स्कुल, त्यही भएर खोइ जान्छ कि जाँदैन आज त्यो पनि। साथीहरू, कस्तो मजाले पानी आइरहेछ हेर्नु न, वाउ सारङ्गी भने। साथीहरू, अब चाहिँ म चाहिँ भात खान्छु। भात सबै पाकिसक्यो। बहिनी पनि स्कुल गयो, बहिनीलाई निकालिदिएँ, बहिनी पनि स्कुल गयो। अब भात सात खाने हो। अनि के भन्छ अरे, मैले चाहिँ यो घाउमा एलोभेरा लगाएको थिएँ कि, कस्तो मजाले एलोभेराले कस्तो मजाले सुकाइदिँदो रहेछ नि, कस्तो मजाले सुकेको छ। म चाहिँ भात खाने हो। यता छ मेरो भात, बेलुकाको फर्सी सब्जी, यता तेलको अचार। सर्दी लागेर जस्तो छ। भात खानु हुँदैछ। तेरो भात सात खाएर पनि थालबारी सालबारी सबै दिइसकेँ। अब चाहिँ म चाहिँ कपडा धुन्छु। कपडा धोएर टाउको धुनुपर्ने छ, कस्तो केला आउँदैछ पुरा पानीमा भिजेर। साथीहरू, हामीहरूको चाहिँ कान्छी पनि आइपुगिसक्यो। म चाहिँ नुहाइधुवाइ पनि गरिसकेको छु। अनि यता हाम्रो कान्छी आएर चाहिँ भात खाँदैछ। यता हेर त, मैले गाजल लगाइदिएको देखाइदिएन। नक्कली भात खाँदैछ यहाँ चाहिँ। स्कुलबाट भर्खर आएको। साथीहरू, हामी चाहिँ गाई गोरु सार्नु आएको थिएँ, मेरो त भाइले सारिदिनु भएछ। अनि म चाहिँ निगुरो पनि टिप्छु भनेर अनि फुपूको पनि साथी आएको थिएँ। अब नदी हेर्नु पर्यो हो, ठुलो नदी त। म चाहिँ निगुरो टिपेर लैजान्छु, मेरो त गाई गोरु भाइले सार्दैछ। साथीहरू, म चाहिँ निगुरो टिप्ने जग्गामा पनि आइपुगिसकेँ। म चाहिँ निगुरो टिप्छु। यता छ निगुरो, साँप हुन्छ भने डरै लाग्छ हो टिप्नु पनि। यस्तो गरेर कस्तो राम्रो राम्रो रहेछ, टिपिसक्छु ल। ल साथीहरू, हामीहरू चाहिँ घर पनि हिँडेको, बडीहरूलाई पनि भेटेँ। मैले चाहिँ यता यति बेसी निगुरो भेटेँ। अब यसलाई फ्राई गरेर खानुपर्छ। मलाई त धुवाले रुवाइदियो। म चाहिँ भात सब्जी पकाउन आँटेको। यता चाहिँ भात पाक्यो, यता चाहिँ लाउ र आलु काटेको छु मैले। अनि उता कराई बसाइदिएँ। अनि यहाँ चाहिँ मैले मसला पिनेर राखेको छु। अब भात सब्जी गर्ने हो, त्यहाँबाट गाई गोरु लिन जाने हो। बाउ पनि छैन नि त, बाउ पनि छैन, आमा पनि छैन। आमाहरू आउनु हुँदैछ, बाउ पनि आउनु हुँदैछ। के भन्छ अरे, उता आसाम जानुभएको छ नि त, धान खेती गर्नुको लागि, आली लगाउनुको लागि आउनु हुँदैछ। अब भात सब्जी गरेर म चाहिँ गाई गोरु लिन जान्छु। अनि मैले ल्याएको निगुरो चाहिँ यहाँ छ। मेरो चाहिँ भात सब्जी पाकिसक्यो। म चाहिँ गाई गोरु लिन जान्छु भन्थेँ, भाइले खोलिदिन्छु भन्नुभयो। अनि भाइले खोलिदिन्छ त झन् राम्रो भनेर चाहिँ म चाहिँ गइनँ। अब फोन चार्ज गर्छु, आँगन झाडु चाहिँ सबै मारिसकेँ। अब कुखुराको बस्ताहरू ओछ्यान्छु, अनि भाइले गाई गोरु ल्याइदिन्छ होला। अनि गाई गोरु बान्छु, सुँगुरलाई अघि ल्याएर राख्छु, अनि त्यहाँ दाना दिन्छु, अनि फोन चार्ज गर्छु त्यहाँ।
त साथीहरू, आमा र बाउ पनि आइपुग्नु भएछ। यता कटहर ल्याइदिनु भएछ, यता माछा, अनि म चाहिँ सेम्पू ल्याइदिनु भएको थियो, सेम्पू ल्याइदिनु भएछ। कटहरको चोप लागेर घिनाउँदैछ। साथीहरू, हामीहरूको बा चाहिँ डाङ्ग्रे पूजा गर्नु जानुभएको थियो रहेछ। हामीहरूको बाले चाहिँ प्रसाद ल्याइदिनु भएको थियो। यहाँ छ प्रसाद। ए, यसले त आम्मा कडङ कडङ दाँत भाँचिला नि त्यो त, दाँत देखा त। राम्ररी भिजेको छैन। अब खान्छु गणेशको कल। अघि खाइसक्यो, ढोक्नु पनि अघि टिका खान्छौँ। र म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ, अब चाहिँ भात खान्छु। उता छ भातहरू, आमा नुहाइधुवाइ गरेर बसिरहेछ, म पनि प्रसाद खान्छु। यो पनि नुहायो। अब म चाहिँ भात खाने हो। यता काँक्राको उ त्यो यहाँ न के के हालिदिन्छ हालिदिन्छ। यो काँक्रा, यो खुर्सानी, माछा र टेङ्गा। यता चाहिँ लाउ र फर्सी, लाउ र फर्सी अरे ला, लाउ र आलु। आमाहरू खानु हुँदैछ, यता हाम्रो बज्यू, अनि म चाहिँ खान्छु अब।
कालीको सब्जी कस्तो भयो होला त्यो?
सब्जी म खत्तै गर्छु।
त्यो फ्याँक्दै त।
आमाले चाहिँ के भन्छ अरे, उहाँ आन्टीहरूकोबाट मेहेन्दी ल्याउनु भएको रहेछ। अब मेहेन्दी लगाउने हो त, आमाले लगाउनु हुँदैछ। यता म लगाउँछु डोलो पारेर। साथीहरू, मैले चाहिँ के भन्छ अरे, मेहेन्दी पनि लगाइसकेँ। यसरी यसरी लगाइदिएँ मैले चाहिँ। कति जल्दी लाग्दो रहेछ यो जेठुका त। अनि मैले पाउडर लगाएको हेर्नु न। साथीहरू, भात पनि खाइसकेँ, भात खाएर टन्न भइसकेँ। अब सुत्नु पर्ने हुन्छ। भिडियो सिधै एडिट गरेर। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, राम्रोसँग हेर्नु ल। अनि म चाहिँ यो भिडियो आज यहीँ एन्ड गर्छु। अनि सबैजनालाई बाई बाई, गुड नाइट।